हेलो, ल यहाँहरू सबैजनालाई नेपाली अर्ग्यानिक बोय युट्युब च्यानलमा स्वागत छ। अनि म चाहिँ अहिले दिक्तेल पुगेर आएको, अलिअलि काम थियो। अनि अहिले चाहिँ गाउँघरमा के छ भने कोदोहरू हरियो भइरहेछ, धान पसाउन थालिरहेछ। अनि अब यो भाँजोतिर चाहिँ तोरी हान्नुपर्ने हुन्छ अलिक पछि। यस्तै छ। अनि म चाहिँ खास विशेष आज टमाटर लगाएको थिएँ। अनि त्यसलाई चाहिँ के भयो भने बोट चाहिँ एकदम हल्लाली बढ्यो, फलेन, फुल अलिअलि लाग्ने त्यो पनि झर्ने भएर कृषिको त्यो अफिसमा गएर चाहिँ बुझेँ कुरोहरू। अनि प्राविधिक नै आएर एकचोटि हेर्नुपर्ने भयो, भोलि आउने कुरो छ, त्यही छ। अनि अब यस्तै छ गाउँघरमा, केही गर्नुको लागि चाहिँ अब दुःख गर्नै पर्छ। अब यस्तै छ, के छ भने अब जुन अहिले जेनजीले युवाहरूले गरेको आन्दोलन एकदम ऐतिहासिक भएको छ। अनि अब चाहिँ भ्रष्टाचार दलालहरूको चाहिँ अन्त्य हुन्छ भन्ने आश छ। अब चाहिँ नि नयाँ नेपाल युवाहरू चाहिँ जाग्नुपर्ने हुन्छ एकदम। आफ्नै देशमा के गर्ने, बाँझो नराख्ने। अनि मेन चाहिँ कृषि प्रधान देश नेपाल भन्छ नि त, यसलाई चाहिँ अब मेन सबैजनाले माथिदेखि तलैसम्म कृषिलाई चाहिँ एकदम जोडतोडका साथ लागि परेर चाहिँ यस्तो बाँझो बारीहरू राख्नु भएन। त्यही भएर म पनि अब एकदमसँग लागि परिरहेको छु। अब यस्तो बारीहरू चाहिँ बाँझो हुँदै गएको हुनाले अब यहीँ एभोकाडोहरू यत्रो यत्रो भएको छ, अब यसमा तोरी छर्नुपर्ने हुन्छ। यस्तै छ अब। अनि अब अहिले चाहिँ एकदम पानी परिरहेको छ, डेली नै परिरहेछ। हाम्रो चाहिँ एकदम लेक पर्ने हुनाले अब यो सागसब्जी टमाटरहरूलाई पनि टनेल लाउनै पर्ने हुन्छ। अनि टनेलमा चाहिँ टमाटर खोर्सानीहरू छ। यस्तो छ ल स्थिति। हो म दिक्तेल के गरेको ल। अब हामीले टमाटरहरू छ, खोर्सानीहरू, अनि यस्तो छ खोर्सानी, यस्तै छ है ल। युवाहरू अलिक जाग्नुपर्ने हुन्छ अब, आफ्नै स्वदेश फर्की के गर्नुपर्ने हुन्छ। चाहिँ के रे कागतीहरूको हालत यस्तो छ। अब यो चाहिँ मकै नछरेको हुनाले बाँझो भइरहेछ। अब यसलाई जोतेर तोरी हान्ने भनेर प्लान हुँदैछ। भटमास हो यो, यस्तै छ। हेलो, ल म चाहिँ अहिले बिहानभरि घाँस काटेँ, खेतको छेउ कुना काट्नु पर्ने भयो, मुसाले खाने भएर। अनि चाहिँ त्यति गरेर बिहानको काम सकेर खानासाना खाइयो। अब एकछिन वडा जानुपर्ने छ। वडामा चाहिँ प्राविधिक त्यहाँ सर आउनुहुन्छ, हिजो भेटेको थिएँ। अनि यहाँ टनेलमा चाहिँ टमाटर फलेको छैन, अनि के भएर फलेन भनेर देखाउनु पर्ने हुन्छ। एकछिन म पुगेर आउँछु अब प्राविधिकलाई लिएर है। यस्तो छ है त। ल, ग्राफ्टिङ हो।
एभोकाडोको ग्राफ्टिङको त खासै सक्सेस भएको छैन अहिले।
हजुर, त्यही भयो होला। यस्तो छ, रोपेदेखि मलै लगाएको छैन।
कति वर्ष भयो रोपेको?
यो भयो।
यसलाई अलि खण्डन गर्नुभएछ कि मलाई अरूभन्दा यो चाहिँ अलि अलग भएको।
हजुर।
मलै नभएको ठाउँमा कुरिलोको होइन यो?
हजुर,
कति भर्खर रोपेको क्या हो?
त्यो चाहिँ हजुर
भर्खर रोपेको के हो?
यो पोहोर रोपेको, पोहोर। त्यो चाहिँ ऊ नर्सरीको, यो चाहिँ जङ्गलको हो फेरि।
फागुन। ए त्यो भएर यसको काँडा छ नि तपाईँको।
हजुर, यो चाहिँ हाम्रै यहाँ माथि जङ्गलमा। अनि यो पनि
भेडा खुर्सानी राख्नुभएको रहेछ।
यो क्याप्सिकम।
भेडा खुर्सानी नै भन्छ इङ्ग्लिसमा, क्याप्सिकम भयो। अन्त अक्टोबरै हो र यो?
हजुर, बुर्र नै झर्छ कि।
पानी कति दिनको लगाउनुहुन्छ? के अरे मैले पछि भनेको थिएँ त्यो गरिसकेपछि हजुर त्यो यो त हातमा लाग्यो भने पिरो हुन्छ होइन फेरि।
इस पिरो छ यहाँ त, भुइँमा गर्नु न।
ए अब यसलाई चाहिँ यस्तो भएको बिरुवालाई चाहिँ के अरे यो दानालाई चाहिँ सर होइन, हजुरले अब जस्तो यसरी भएको नि सबैलाई टिपेर एउटा कडा पारदर्शी प्लास्टिक हुन्छ नि, कस्तो हुन्छ जस्तो मानौँ यस्तो न जुन यो प्लास्टिक छ नि यसो खोल्न भित्र हाल्नु, हालेर त्यसलाई चाहिँ दिउँसो घाम लागेको बेला चाहिँ बाहिर डोरीले बाँधेर भित्र, ताकि हावा नपरोस् नपसोस् कि भित्र, गुम्मै पारेर यसलाई मारिदिनु पऱ्यो होइन।
हजुर। हजुर हजुर। हजुर
तपाईँले यदि अहिले मार्नु भएन, यो फल यति तल झर्न दिनुभयो भने अब यो लार्भा स्टेज छ नि, यो बिस्तारै खाँदै खाँदै गएर माटो मुनि जान्छ, कम्तीमा 20 सेन्टिमिटर तल जान्छ।
हजुर।
गएर यो हिउँदमा चाहिँ उसले के गर्छ भन्दाखेरि आफ्नो प्युपा अवस्था त्यहीँ बिताउँछ कि उसको त्यहीँ बिताउँछ। त्यहीँ बिताएपछि किनकि भित्र तातो हुन्छ उसको। जब अर्को वर्ष तपाईँले यो खुर्सानी कहिले रोप्नु भएको थियो?
यो अस्ति हिउँदोमा।
हुँदैन त मानव कति यो चैत्र वैशाखतिर, अनि फेरि त्यहाँबाट बाहिर आउँछ कि वयस्क भएर, वयस्क बाहिर आउँछ। त्यसपछि वरिपरि घुमेर फेरि अनि तपाईँको बोर्डलाई एट्याक गर्छ होइन, एट्याक गरेर फेरि यो अवस्थामा पुग्छ, फेरि अनि ती लार्भाहरू तल जान्छ कि यो कन्टिन्यू चक्र गर्दै जान्छ, तर सङ्ख्या बढ्दै जान्छ। त्यही भएर हामीले यो अर्को वर्षको लागि भयो भने अहिले घटाउनु पऱ्यो एउटा कुरो होइन यसको कन्ट्रोलमा चाहिँ। अब यसलाई तत्काल कन्ट्रोलको लागि चाहिँ तपाईँले अब अहिले हामीसँग प्रोटिन बाइट छैन है। एउटा चाहिँ तपाईँको अहिले हजुरले थाहा पाउनु कतिको याद गर्नुभएको छ, यो जुनारहरूमा बढी समस्या देखिन्छ कि यो जुनारमा देखिने, आँप र काँक्रामा देखिने र यसमा देखिने यी सबै फरक फरक हुन्।
हजुर हजुर।
जस्तै जुनारमा देखिने अथवा जुन तपाईँको काँक्रामा लाग्ने झिङ्गा हुन्छ नि, त्यसलाई हामीले जुन उपचार गऱ्यौँ त्यो उपचार यहाँ हुँदैन। त्यो कारणले अब उनीहरूको लागि ट्र्यापहरू हुन्छ होइन।
हजुर,
अनि यो ब्याक्ट्रोसेलाको लागि, यो सुन्तलाको लागि र जुन यो खुर्सानीको लागि चाहिँ एउटै काम हुन्छ। त्यो भएर यिनीहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो, प्रोटिन बाइट अहिले हामीसँग छैन। हामीसँग अहिले यो मालाथिनहरू पाउँछ बजारमा होइन, त्यो पाउडरमा भन्दा नि उसमा झोलमा बेस्ट हुन्छ लिक्विडमा, तर पाउन त त्यो पाउडरमा ठाउँ छ नि, त्यसको जस्ट तल ठाउँमा बस्न रुचाउँछ कि।
त्यो पाउडर हुन्छ नि झोलमा। हजुर।
त्यो भएर माथि पनि हालिदिने, तल पनि यस्तो यस्तो पातमा भिज्नेर हालिदिने होइन।
हजुर।
त्यसो त्यो वयस्क माउ आएर यहाँ चाहिँ विषादी भन्दा नि त्यो गुलियो खानको लागि आउँछ कि, किनकि त्यो सक्खरले गुलियो बनाएको हुन्छ नि त, त्यो खाइसकेपछि अनि उसले विष मुखभित्र गएर मर्ने हो।
हजुर।
अहिले हजुरको चाहिँ यो एउटा त्यही छ। अर्को कुरा चाहिँ तपाईँले यो एट्याक नहुँदा सुरुमै अगाडि यो बाहिर चाहिँ जाली लगाएर जालीबाट भित्र छिर्न नदिने एउटा प्रक्रिया हो। त्यसको लागि उपचार त्यति नै छ सर है।
हुन्छ।
अनि प्रोटिन बाइट चाहिँ हजुरसँग अहिले छैन। यदि ल झर्सिएपछि उसले त्यसो अब के गर्छ, खोताल्दै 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 कम्ती 10 देखि 20 सेन्टिमिटर तल जान्छ कि यो।
हजुर।
अनि हिउँ सिजनमा चाहिँ बाहिर चिसो हुन्छ, भित्र तातो हुन्छ। करिब यसले 3 देखि 4 महिनासम्म बिताउँछ भित्रै प्युपा अवस्थामा, ऊ निष्क्रिय अवस्थामा बस्छ कि सक्नु भनेको अवस्था अब त्यो केही समय प्युपा अवस्था जाँदैछ भने हो।
पिपो अवस्था सबभन्दा धेरै लामो समय हुन्छ। त्यसपछि पुनः वयस्क आउँछ, वयस्कले पनि फेरि यही प्रक्रिया बनाएर तल जान्छ। यो अतिखेर हजुरले जति झरेको नि एट्याक भएको चाहिँ सब एउटा प्लास्टिक।
हजुर।
भेडे खुर्सानी चाहिँ भित्र लगाउनु भएको रहेछ होइन त?
हजुर, बाहिर।
भेडे खुर्सानीमा लागेको त्यो किरा?
यसमा छैन सर त्यति।
यसमा लागेको छैन।
हजुर, यसमा त्यस्तो छैन। अनि टमाटर हेर्नु त अब यस्तो छ।
यसमा के अरे भेडे खुर्सानीमा तपाईँको पानीको मात्रा अत्यधिक कम छ सर है।
हजुर।
यसलाई चाहिँ पानी चाहिँ राखिदिनु होला।
हुन्छ।
अनि तपाईँको अर्को कुरा चाहिँ हजुरको भेडे खुर्सानीमा के समस्या देखायो भन्दाखेरि होइन, एन्थ्राक्नोस देखाएको, फङ्गल डिजिज देखाएको माथि होइन।
हजुर। हजुर।
अब यो पनि उ गर्नु पऱ्यो। यसमा चाहिँ प्रत्येकमा चाहिँ ऊ देखाएको, एन्थ्राक्नोस देखाएको साइडमा यो यिनीहरू पछि यो बढ्दै बढ्दै गयो भने पात यसरी यसरी गएर पुरै सुकाउने, त्यसपछि अन्त्यमा गएर यहाँ दानामा पनि छुन्छ है यसले।
हजुर। यो चाहिँ कत्रो बोटसम्म हुन्छ यो यसको?
बोट यसको खासै धेरै ठुलो हुँदैन सर, यसको यति नै हो।
अनि अब माथिसम्म फलिसकेपछि त फेरि फल्दैन नि त होइन यो त?
यो एक वर्ष हो, त्यो भएर एक वर्ष उसले आफ्नो अहिले किन भन्दाखेरि माथि पुरै लेउ लाख नि, यो जति लेउ लायो जति पुरानो भयो त्यति तपाईँको बाली चाहिँ उत्पादन घट्छ कि यसले।
एक वर्ष। हजुर। हजुर। ए ए ए ए
माथिबाट जस्तो माथि सूर्यको प्रकाश आउनु जति थियो नि त्यो चाहिँ पारदर्शी रूपमा भित्र छिरेन भने माथि यसरी ल्याइ लागेर उसको रिटर्न बनायो भने होइन, भित्र यसले राम्रोसँग खाना बनाउन सक्दैन, यो राम्रोसँग फस्टाउँदैन र उत्पादकत्व पनि घट्छ कि टमाटरको होइन।
हजुर। हजुर। हजुर।
अब हजुरको गोलभेडाको चाहिँ विषाद हान्नुभयो हो?
मैले हानिदिएको थिएँ अस्ति नै।
कति दिन भयो विषाद हानेको?
भयो 4-5 दिन।
गोलभेडा बोट नै रोप्नु भएको सर होइन यो?
हजुर, आफै बिरुवा बनाएर।
तपाईँको भित्र कसरी यो के अरे टुटा छिर्यो भित्र?
पहिले यो खुल्लै थियो। त्यो जाली।
यो भनेको तपाईँको टुटाको असर हो है, पातमा हानेको नि
हजुर। योभन्दा अघिल्लो लटमा टुटाले पुरै खाइसकेको थियो कि।
यो टुटाको ऊ हो होइन, अहिले टुटा छैन।
हजुर। हेर्नु त ल।
सिर्जना गोलभेडा सिर्जना नै हो होइन।
हजुर। यत्रो माथि आउँदा त फलिसक्नु पर्ने होइन र? त्यो फल्दैन नि होला। मेन समस्या भनेको त्यही हो, फल नलाग्ने। त्यहाँबाट।
यो माथि यसरी हाँगा आइरह नि, यस्तो यी हाँगाहरू चाहिँ फालिदिनुपर्छ।
हजुर। हजुर।
अनि त्यसपछि यसको यो माथि जुन यो हाँगा छ नि, यहाँ पनि काटेर फालिदिनुपर्छ है
हजुर। हजुर।
यिनीहरू भनेको। अनि त्यसपछि यसलाई पनि यता, अनि त्यसपछि यिनीहरू फालिदिनुपर्छ होइन। अनि यिनीहरू फल लाग्ने हाँगा नै हुन्। जहिले पनि के हुन्छ, यिनीहरूको चोर हाँगा भन्छौँ हामी। यिनीहरूले के गर्छ भन्दाखेरि यसमा भएको यी हाँगा छ नि, यसमा भएको खाद्य तत्त्व लिने काम मात्र गर्छ कि उसले फल लाग्ने भन्दा नि यो माथि गयो भने पोथी फुलभन्दा नि भाले फुल बढी बढाउने काम गर्छ कि यसले।
हजुर।
अनि त्यसपछि यसमा भएको खाद्य तत्त्व जति हुन्छ नि, यसमा अक्सिजनको मात्रा टुप्पोमा धेरै हुन्छ, एकदम ऱ्यापिडमा वृद्धि भइरहेको हुन्छ। त्यो अवस्था खाना धेरै आवश्यक भएको हुनाले यता लिने खानाभन्दा उसले यता सब लिइसक्छ कि, त्यो भएर यता हामीले यसलाई यसरी हटाइदिनुपर्छ होइन।
हजुर।
अब यो हजुरको यो तपाईँको कुनै रोग नभएर एउटा के हो भन्दाखेरि यो कस्तोमा भर पर्छ, एउटा कुरो मेन कुरा सबैभन्दा पहिला त वास्तविक सिड चाहिँ स्रोत के हो त्यसको थाहा हुनुपर्छ हामीलाई होइन। यदि सिड राम्रो छ भने पनि अहिलेको हाम्रो यो भनेको जुन इन्भाइरोमेन्ट फ्याक्टर हो कि, जुन हामी अबायोटिक फ्याक्टर भन्छौँ, त्यहाँभित्र चाहिँ के के पर्छ भन्दाखेरि जस्तो तापक्रमको कुराहरू, चिस्यानको कुराहरू होइन। त्यसपछि अब यसमा भएको खाद्य तत्त्वको जुन न्युट्रिसन डिफिसियन्सी भन्छौँ हामी होइन, माइक्रोन्युट्रियनहरू, तिनीहरूको समस्या हो।
हजुर।
अब यो तपाईँको समस्या के देखियो भन्दाखेरि यहाँबाट फुल त लाग्यो, अब यहाँ फुल आइसकेपछि फुल फुल्यो तर फुल टिकेन, फल यो दाना फ्रुट सेट भएन भन्ने कुरा हो। यो कुन अवस्थामा हुँदैन भन्दाखेरि जब यसले गोलभेडाको लागि रातिको तापक्रम 19 र दिउँसोको तापक्रम 24 डिग्री सेन्टिग्रेडसम्म पुग्नुपर्छ यो फुल लागिसकेपछि फ्रुट सेट बन्नलाई। त्यो कारणले यसले तापक्रमले असर पार्छ एउटा कुरो। एउटा टनलभित्रको तापक्रम अहिले हामीसँग नाप्ने केही छैन, थर्मोमिटर त्यस्तो केही छैन होइन।
हजुर।
यो भित्रको तापक्रम र आरएच चाहिँ रिलेटिभ ह्युमिडिटी चाहिँ हामीसँग थाहा छैन, एउटा कुरो त्यसले भर पार्छ। अर्को कुरो तपाईँको चाहिँ माटोमा धेरै लामो समयपछि पानी दिएर माटो निरन्तर सुक्खा रह्यो भने यो फुल अवस्थामा झर्छ। अनि अर्को कुरा हाम्रो केमा निर्भर पर्छ भन्दाखेरि एउटा टनेल भयो, टनेलभित्र भएपछि जब फुल फुल्ने क्रममा चाहिँ पोलिनेसन एजेन्ट भन्छौँ हामी सर होइन। जस्तो यो हजुरलाई मैले एउटा फुलको ऊ लिएर देखाएँ, यो फुलहरू छ नि त यहाँ, यो मानौँ यो फुल लिएँ, अब यो फुल्दैछ, अब यो पछि बिस्तारै पक्रिन्छ। यहाँ पक्रियो भने यसको विभिन्न पोलेनहरू भित्र हुन्छ होइन। बिचमा सबभन्दा भित्रको एउटा पोलेन ट्युब भन्ने हुन्छ कि, यहाँ भाले र पोथी चाहिँ यिनीहरूको सँगै हुन्छ होइन। यो पुरै फुल्या छैन, त्यो भएर यहाँ भित्र यसको एन्थरहरू स्टिकमाहरू हुन्छ कि यहाँ एउटा पूर्ण रूपमा फुलेको हेरौँ म त। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एक ठाउँबाट बिचमा त्यहाँका एन्थरहरू लिएर बिचमा छुवाइदिनुपर्छ होइन। त्यहाँ भइसकेपछि बल्ल उसले तर पोलेन ट्युबमा गएर अनि फर्मेसन भएर फ्रुट सेट हुने हो। त्यो भनेको नै हाम्रो किन भन्दाखेरि पोलिनेसनको कमी। पोलिनेसन के केले हुन्छ भन्दाखेरि कुनै किराहरूले गराउँछ। एउटा कुरा चाहिँ भित्र हावा पनि छिरेको हुन्छ, हावाको माध्यमबाट पनि हुन्छ। एउटा कुरो कहिलेकाहीँ पानीको माध्यमबाट पनि हुन्छ त्यहाँ पोलिनेसन चाहिँ। अनि एउटा तपाईँको पोलिनेसनको कमी हो होइन, एउटा तापक्रमले गर्दा हुन्छ यस्तो। अर्को कुरा चाहिँ तपाईँको केले गर्दा हुन्छ भन्दाखेरि जब माटोमा बोरन तत्त्व कमी भयो भने पनि तपाईँको माथि फुल फुल्ने तर फुल नटिक्ने, झर्ने र पोलिनेसन पनि नहुने हुन्छ हजुरको बोरन र क्याल्सियम तत्त्व कमी भयो। अनि अर्को ठाउँमा तपाईँको चाहिँ फोस्फरस र पोटासको कमी भयो भने पनि यो लक्षण देखिन्छ। तर फोस्फरस र पोटासभन्दा नि बढी न्युट्रिसनको हिसाबमा चाहिँ क्याल्सियम र बोरन तत्त्व बढी भूमिका हुन्छ यसमा होइन। हजुरको चाहिँ अब फिजिकल्लीमा चाहिँ कुनमा इफेक्ट, यसको अहिले तापक्रम कति छ ठ्याक्कै हामीलाई थाहा भएन होइन यहाँको, त्यसमा भर पर्छ हो यो।
हजुर।
अर्को कुरा यिनीहरूलाई चाहिँ पोलिनेसन हुन ठाउँ पायो, कतै न कतै पोलिनेसन भएर फर्मेसन भयो, तर त्यो ठाउँमा चाहिँ पोलिनेसन नभएर फुल झरेको त्यो किन पोलिनेसन भएको छैन त्यहाँ। अब तपाईँको यो बोट सोट उखेल्न केही पर्दैन, यो चाहिँ हाम्रो समस्या कुनै रोग लागेको छैन सर होइन। यसमा चाहिँ समस्या एक मात्र के छ भन्दाखेरि अब यसलाई टेम्परेचर मेन्टेन गर्नु पऱ्यो, वास्तविक टेम्परेचर कति छ हामीसँग अहिले यन्त्र छैन होइन। अनि अर्को कुरा चाहिँ अब यसलाई पोलिनेसन गराउने एजेन्टहरू वरिपरि यो ऊ छ नि, यो छ नि, यो पुरै लगाउनु भएको रहेछ यो होइन।
हजुर। हजुर।
अब यसलाई हजुरले के गर्नु पऱ्यो भन्दाखेरि यो यसरी बाहिरबाट चाहिँ ऊ लगाउन भएन, यस्तो खालको प्लास्टिक लगाउन भएन यो, बरु ऊ त्यो झुल छ नि त्यस्तो खालको लगाउनु भयो भने पनि कहिलेकाहीँ बाहिरबाट हावा चलेको बेला पनि हावा मार्फत पोलिनेसन हुन्छ।
हजुर।
अनि भित्रको तापक्रम पनि के हुन्छ भन्दाखेरि यो गुम्मै आकार भयो कि, अब माथिबाट प्रकाश त आयो होइन, केही तल छिरो, यहाँ तातिसकेपछि यहाँको बाहिर फेरि फर्कन पाएन, भेन्टिलेसन हुन पाएन कि।
हजुर।
त्यो भएर अब हजुरले चाहिँ यो बाहिरको जो अलिअलि बाहिरको यो पासो हो, मोहनी भन्ने यता हुन्छ, त्यो जनरली एक महिना मात्र काम गर्छ, यता हुन्छ मोहनी है।
हजुर, त्यो ट्याब्लेट त होला।
यो ट्याब्लेट छ नि एक महिनाको मात्र पिरियड हुन्छ उसको म्याद होइन।
हजुर। ए हजुर।
अब यो सकिसक्यो है, यो अब यसले काम गर्दैन, एक महिनाभन्दा बढी यसको समय हुँदैन होइन प्रयोग गरिसकेपछि।
ए।
अनि यो पानी कस्तो कस्तो खालको पानी राख्नुभएको,
यो पानी त सफै हो, यो सुकेर लेउ लागेर सुकी।
सफा हो यो पानी? हजुरले पछिको दिनमा चाहिँ यसरी राख्दाखेरि सोडा अथवा साबुन पानी अथवा यसरी पानी राखेपछि यसमा केही मात्रा निमको तेल होइन पानी मिसाएर राख्दा बेस्ट हुन्छ होइन, शुद्ध पानीभन्दा।
हजुर। हजुर।
तर अहिलेको लागि चाहिँ यो त्यति इफेक्टिभ छैन है त। यसको लागि चाहिँ उ गर्नु, यो किराको लागि हो, यसको लागि ऊ चाहिँ
ए हस्। यो हेर्नु त टुटा भन्ने सर,
खर्च चाहिँ धेरै गर्नुभएको रहेछ होइन, त्यो होइन,
म त यसलाई नै भनेको थिएँ।
त्यो होइन,
यो पुतली यो छ नि,
यो टुटा होइन है।
यो चाहिँ के हो?
यो चाहिँ सामान्य के हो भन्दाखेरि यो राइस विभिल भन्छ होइन, के अरे यो राइस ग्रेन मोथ भनेर।
हजुर।
यो सामान्य यताको भन्दा नि हाम्रो भण्डारण गरेको सिंचित अन्डा के अरे अन्न भण्डारमा लाग्छ कि यो, जस्तो धानमा लाग्छ, गहुँमा लाग्छ, चामलमा लाग्छ। यो चाहिँ
ए यसले चाहिँ के गर्दैन?
राइस ग्रेन मोथ हो। यो चाहिँ यता फिल्डमा त्यति असर गर्दैन, यसले घरमा राखेको भण्डारण गरेको खाद्यान्न बालीमा बढी असर गर्छ यसले है। यो टुटा होइन, टुटा अलि यत्रै हुन्छ होइन।
धेरै परेको थियो कि पहिले। हजुर।
टुटा भन्ने हजुरले के सम्झिनु भन्दाखेरि तपाईँले बाहिर हिँड्दै जाँदाखेरि कहिलेकाहीँ पुतली देख्नुहुन्छ।
हजुर।
ती पुतली भनेको के हो भन्दाखेरि ती पुतली पनि दुई प्रकारको हुन्छ। एउटाले दिउँसो बढी सक्रिय हुन्छ, त्यो प्रायः हो हाम्रो लागि हानिकारक हुँदैन।
हजुर।
अर्को राति सक्रिय हुन्छ, त्यो हाम्रो लागि हानिकारक हुन्छ होइन। जुन बाहिर पुतली देख्नुहुन्छ त्यही वर्गको, तर त्यो हामी राति हुनेलाई मोथ भन्छौँ, दिउँसोलाई पुतली भन्छौँ होइन। त्यो हो। यो टुटा भनेको त्यही पुतली हो होइन, त्यस्तो खालको पुतली वर्ग, तर त्यो राति सक्रिय हुन्छ, दिउँसो चाहिँ हामी देख्दैनौँ त्यसलाई।
म त यसलाई नै टुटा।
दिउँसो अहिले ऊ कतै न कतै आफ्नो आख्राको खोजीमा चुप्प लगाएर बस्यो होला होइन, जब राति भयो नि अनि ऊ सक्रिय हुन्छ होइन।
हजुर। हजुर। हजुर।
अब यसमा अर्को तपाईँको अहिले भर्खरैको रिसेन्टली समस्या चाहिँ अब बिस्तारै केही समय चाहिँ यो छ नि, अहिले हेर्दाखेरि यो तपाईँको यस्तो यस्तो कालो भइरह है।
हजुर। हजुर।
यो कालो भयो भने यसलाई भर्खर अस्ति कहिले लेट ब्लाइटले छोया है, पछौटे डडुवा भन्छौँ हामीले, यो पछौटे डडुवाले चाहिँ छोइरह।
हजुर।
यस्तो अवस्थामा हजुरले के गर्नु पऱ्यो भन्दाखेरि यस्तो पात छ नि,
हजुर।
एउटा तपाईँले सिकेचर ल्याउनु भएको कतै?
हजुर।
सिकेचर छ तपाईँसँग?
छ त्यहाँ पर।
सिकेचरले ट्याक्क काटेर यस्तो रोगी बिरुवालाई पनि जलाएर एक ठाउँमा कन्ट्रोल गरेर राख्नु होला होइन।
हजुर।
यसको लागि पनि हामी चाहिँ विषादी चाहिँ अहिले रिकमेन्डेसन गरिदिउँला होइन। अनि यसलाई पनि चुडेर राख्नु होला। लेट ब्लाइटले पनि अहिले छोएको डाँठ र पात भिज्ने गरी यतिखेर तपाईँको विषादी हान्नलाई चाहिँ ऊ छ, समय छ। तर अहिले सबभन्दा मेन कुरो तपाईँको जुन अघि मैले भने अबायोटिक फ्याक्टर, तपाईँको टेम्परेचर मेन्टेनमै तपाईँको कमजोरी छ। टेम्परेचर मेन्टेनमै कमजोरी भइसकेपछि यो पोलिनेसन हुन सकेन, पोलिनेसन हुन नसकेपछि फुल टेकेन, फुल नटेकेपछि तपाईँको दाना लागेन, समस्या यसमा छ सर है।
हुन्छ।
अनि अर्को कुरा तपाईँको के भयो भन्दाखेरि यो छ नि, अनि तपाईँको यो तपाईँ गुम्मा हुँदाखेरि भित्र टेम्परेचर तापक्रम धेरै भयो, धेरै भइसकेपछि तपाईँले सिँचाइ त दिनुभयो होला, तर अहिले चाहिँ यहाँ एकदम सुक्खा भयो। यो माटो धेरै सुक्खा भयो भने पनि माथि कहिलेकाहीँ पोलिनेसन हुनमा समस्या पारिदिन्छ होइन। यी आफै जलेर मरायो यहाँ, यी हेर्नु त यहाँ। अब यो त कहाँबाट ऊ रुट not nematode भन्छौँ होइन, यो रुट not निमाटोडहरू जरामा आयो भने पनि माथि पोलिनेसन हुँदैन है। तपाईँको मेन समस्या एउटा यहाँ देखियो।
अब यसलाई के गरौँ म?
अब रुट not निमाटोडको उपचार त अहिले सम्भव भएसम्म त्यसलाई उख्लिएर फाल्नु बाहेक अरू केही छैन। आगामी वर्षको लागि चाहिँ यी निमाटोडहरू यहाँ नबसोस् भनेर सोइल सोलराइजेसन गर्नुपर्छ हामीले होइन।
हजुर।
सोइल सोलराइजेसन भन्दा कम्ती एक महिनासम्म माटोको उपचार गर्ने। कहिले रुट not निमाटोडले पनि मेजर समस्या ल्याउँछ रोगको आधारमा चाहिँ यो के अरे पोलिनेसन हुनमा होइन।
हजुर।
अब यी देखियो, यी निमाटोड देखियो पुरै, यो गिर्खाहरू बनायो नि, यो रोगले पनि तपाईँको माथि पोलिनेसन हुनै दिँदैन।
हजुर।
एउटा मेन लक्षण देखियो। अब रोग चाहिँ एउटा देखियो है हजुरको। यो चाहिँ तपाईँको ल हजुरको चाहिँ यहाँ रुट not nematode देखियो है। अब तपाईँको फुल चाहिँ फुल्ने, तर फुल लगाइसकेपछि फ्रुट सेट नहुने तपाईँको समस्या चाहिँ एउटा रोगको कारण चाहिँ रुट not nematode यो चाहिँ देखिसक्यो यता होइन।
हजुर।
अनि अर्को कुरो तपाईँको चाहिँ अबायोटिक फ्याक्टरहरू जस्तो अब टेम्परेचरको कुराहरू, टेम्परेचर कुराहरूमा पनि वरिपरि उ गरिसक्नु भएको।
ल हाम्रो गाउँघरको बाटो चाहिँ यस्तो छ है त। ल ल ल। अनि के हो भने सरसँग चाहिँ टमाटरको रोगहरू पत्ता लगाइयो, धेरै रोगले ग्रसित भएर रहेछ। यस्तो छ अब बाटो फेरि हेर्नु। हेलो, ल म चाहिँ अहिले प्राविधिक सरलाई पर वडासँग पुऱ्याएर टमाटरहरू सब हेरेर पुऱ्याएर डिटेल गरेर एक बोरा चामल लिएर घर फर्किँदै हो। ल पानी पर्नु आँट्यो, घाँस काट्नुपर्ने छ। खेतको यस्तो छ बाटो चाहिँ यहाँ पहिरो गएर यो चाहिँ हाम्रो घर डाँडा हो। यस्तो हालत छ कि बाटो त अहिले पानी परेर खतम छ। ल हेलो, ल म चाहिँ चामल सामल लिएर पनि आएर फेरि खेतमा घाँस काट्नु जाँदैछु। डोको पनि यस्तो हालत छ घाँस बोक्दा बोक्दा। अनि अब भने गोरुलाई घाँस काट्न खेतको आली कुना सफा गरेर मुसा अलिक भाग्छ भन्ने भएको हुनाले चौकुना काट्नुपर्ने हुन्छ। अनि काम त यस्तै छ, अब एकछिन फुर्सद चाहिँ हुँदैन, कुदेको कुदेकै। अब हिँड्ने काम परिहाल्छ। अनि खुरुखुरु काम गर्न पनि नभ्याइरहेको अवस्था। आज पनि बाँदर यता आएको छ भन्नुहुँदै थियो दाजुले, ल पाउन आउनु पाइएन, दल्यो होला आज पनि। यस्तै छ अब, यस्तै छ है त।
धानहरू चाहिँ ल म चाहिँ अब यसरी छेउ कुना काट्दै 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 जानुपर्ने हुन्छ घाँस। यहाँ चाहिँ अहिले पानी लगाइराखेको छु। धानहरू यसरी फुल्न थालेको छ। अनि पानी लगाएपछि मुसा पनि हट्छ। त्यो पानी लगायो भने पनि ढल्छ भन्ने पनि डर रहेछ फेरि। पानी बेसी लगाएर तर एक दुई दिन चाहिँ लाउनै पर्ने हुन्छ यो फुल्ने बेलामा। चिटिक्कै पारेर ल अब म ड्यामकी ड्याम घाँस काट्छु। ल बाँझो खेतमा चाहिँ नि चिटिक्कै पारेर धान फलिसकेको छ। फलिसकेको छ भन्दा पनि पचाउन थालिसकेको छ। अब यसमा चाहिँ मुसा र बाँदरबाट बचाउनु गाह्रो भइरहेछ। अनि यो सबै यो घाँसहरू कुना कुना काट्दा काट्दै आउँदैछु। अनि यो चाहिँ सेफ हुन्छ, मुसालाई सजिलो हुन्छ, त्यही भएर यो सब काट्नुपर्ने हुन्छ। अनि यो छेउछेउ पनि यसरी सबै यो घाँस काटेर सिनिक्कै बनाउनु पर्ने भइरहेछ। ल धमाधम घाँस काट्ने कार्यक्रम हुँदैछ मेरो। यस्तै छ दिनचर्या चाहिँ, गाह्रो छ किसानहरूलाई। मुसाको लागि त यताउता गर्दा भइहाल्छ। अब यो बाँदरको समस्या देखेको छु मैले। यो चाहिँ अब किसानहरूको लागि बाँदरले अहिले एकदम आतङ्क, सबै बिगार गर्ने, खाइदिने भइरहेछ। त्यो चाहिँ अब समस्याको समाधान गर्नुपर्ने हुन्छ। ल म चाहिँ यो सट्ट काट्दै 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 जानुपर्ने हुन्छ। अनि यो सामाहरू निकाल्नुपर्ने हुन्छ। ल यो चाहिँ सबै काट्नुपर्ने हुन्छ घाँसहरू, अनि सिनिक्कै बनाउनु पर्ने हुन्छ। ल रात पनि परिसक्यो। अब चाहिँ म भारी पनि लगाइसकेँ थोत्रे डोकोमा। अनि यता काट्यो अहिले आज यता, अनि यो आँठा यो माथिल्लो भोलि चाहिँ बिहानै उठ्ने बित्तिकै सुरु गरेँ भने पानी परेन भने भोलि चाहिँ सक्ने प्लान छ। ल चिटिक्कै पारेर यस्तो छ। ल।